तिनीहरू नेपालमा घुसप्याट गरिरहेछ, तिनीहरू सबैजना आउँछ, स्योर त छैन तिनीहरू आफ्नो देश फर्केर जाला। तिनीहरू यहाँ पनि आएर यहाँ पनि मर्डर गर्छ, रेप गर्छ, तिनीहरूलाई रोक्नुपर्छ नि। अनि जो मान्छे तिनीहरूले भित्र पसाइरहेछ कन्ट्रीमा, तिनीहरूलाई पनि वार्निङ छ। नेपालमा प्रशासन छ, पुलिसहरू छ, नेताहरू हुनुहुन्छ, हाम्रो पिएम हुनुहुन्छ, उहाँ पनि हेर्नुभएको होला यो न्युज भने हाम्रो मद्दत गर्नु, त्यो घुसप्याट सबै रोक्नु। अहिले जो बङ्गलादेशमा जुन भएको छ हामी हिन्दूहरूसँग, त्यही सेम कुरा हामीहरू यहाँ त्यो मुस्लिमहरूसँग गर्न भन्ने कस्तो हुन्छ तिनीहरूलाई? तर हामीहरू त्यस्तो गर्दैन के, हामीहरूको धर्ममा नि सबलाई इक्वल भन्छ, उहाँहरूले पनि मान्नुपर्छ, हाम्रो हक दिनु, ह्युमन राइट्स पनि त बोल्नुपर्छ नि हामीहरूको लागि। यो हिन्दूको जलाएर त्यस्तो तर्साएर हानेको छ, त्यसलाई ह्युमन राइट्सलाई पनि बोल्नुपर्छ नि। कहाँ गयो ह्युमन राइट्स? मात्र जहाँ पैसा आउँछ त्यहाँ ह्युमन राइट्स हुनु पर्यो र? नेपालमा पनि त ह्युमन राइट्स, हिन्दूहरूलाई पनि ह्युमन राइट्स चाहियो नि हामीहरूलाई। हामीहरू बिना ह्युमन राइट्सको कसरी बाँच्ने र? हिन्दू सुनेर पनि हानिदिरहेछ हामीहरू। के अब हामीहरू हिन्दू हो भनेर शर्म गर्ने र घरमा लुकेर बस्ने हो हामी? हामीहरू त कृष्णको सन्तान हो, उहाँले युद्ध गर्न सिकाउनु भएको छ हामीहरूलाई। हामीहरू किन घरमा लुकेर बस्ने? अरूलाई मार्न हामीहरूलाई पनि आउँछ र, तर हामीहरू हान्दैन, त्यो अरू कुरा छ। हामीहरूले माया प्रेमले बस्न आउँछ। हामीहरू नेपाली हो, हामीहरूमा एकता छ। हाम्रो देश तीन भागमा बाँडिएर पनि हामीहरूमा एकता छ, तर तिनीहरूमा छ र? तिनीहरू निर्दयतासँग मार्छ सबैलाई, त्यो रोक्नु पर्यो। घुसप्याटाहरूलाई देशबाट बाहिर निस्काएर फाल्नु पर्यो हामीहरूलाई। उहाँहरूले वार्निङ छ, जो घुसप्याट गराउनु भएछ हाम्रो देशमा उहाँहरू रोक्नु पर्यो। यो कार्यालय प्रशासन टाइट गर्छ उहाँहरूलाई। साथी भएको छ, त्यसको लागि हामी आन्दोलन गर्न आएको छौँ। हामीहरूलाई जस्टिस चाहियो भने सरकारसँग र बङ्गलादेशको सरकारलाई न्याय दिनुपर्छ हामी हिन्दूहरूलाई भनेर हामीहरूलाई जस्टिस चाहियो। यो कुन कुरा जुनमा पनि हिन्दूलाई टार्गेट गरेर हानिरहेको छ तिनीहरू? के हामीहरू हिन्दू मान्छे होइन र? हामीहरूमा पनि सेम ब्लड छ तिनीहरूसँग। बङ्गलादेश हो, जुन पनि देश हो, हिन्दूलाई टार्गेट गरेर हानिरहेको छ तिनीहरू। हामीहरूलाई जस्टिस चाहियो। हामीहरूलाई न्याय कसले दिन्छ र? पर्यो नि, सबै देशमा ह्युमन राइट्स छ भने हिन्दूको लागि पनि ह्युमन राइट्स हुनु पर्यो नि। ह्युमन राइट हामीले मद्दत गर्नु पर्यो नि। कहाँ छ ह्युमन राइट र? हामीलाई ह्युमन राइट चाहियो। उहाँहरूले हामीले हिन्दूलाई मार्न पाउँदैन। पाउँदैन। Human rights.
We want We want We want हिन्दूलाई मार्न पाइँदैन।
Justice! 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 पाइँदैन, पाइँदैन।
हिन्दूलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हिन्दूलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
बङ्गलादेशी जिहादी मुर्दा।
We want justice!
हिन्दूलाई मार्न पाइँदैन।
बांग्लादेशी जिहादी मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद। बांग्लादेशी जिहादी मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद। बांग्लादेशी जिहादी मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद।
हिन्दूलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हिन्दूलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हिन्दूलाई न्याय दे।
न्याय दे, न्याय दे।
हामी हिन्दूलाई न्याय दे।
न्याय दे, न्याय दे।
We want We want We want हिन्दूलाई मार्न पाइँदैन।
Justice! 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 पाइँदैन, पाइँदैन।
बङ्गलादेशी जिहादी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बङ्गलादेशी जिहादी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हिन्दूलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हिन्दूलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हामीको जुन आज हामीहरूले र्याली निकालेको छौँ, आज बङ्गलादेशमा जुन हामीहरूको हिन्दू भाइहरूसँग, हामीहरू हिन्दूहरूसँग जुन आज बङ्गलादेशमा जुन अग्रता भइरहेछ, जुन आज त्यहाँ हामीहरूलाई अमानवीयता देखाइरहेछ, मारिरहेछ, जुन दिपु चन्द्र दाससँग जुन भएको छ, त्यस्तो धेरै खाले महिला पुरुष आज त्यहाँ प्रताडित छन्। हामीहरूको बङ्गलादेशमा हिन्दूहरू एकदम दुखित छन्, त्यहाँ मारिरहेछ, काटिरहेछ। त्यसका विरोधमा हामीहरूले यो र्याली निकालेका हौँ कि हामीहरूलाई हाम्रो हिन्दू सेफ चाहियो, चाहे त्यो कुनै पनि कन्ट्रीमा होस्, हामीहरूको हिन्दूलाई बचाउनु पर्यो, जोगाउनु पर्यो, हाम्रो धर्मलाई जोगाउनु पर्यो। यो जुन आज हामीहरूसँग बदला भइरहेछ, त्यहाँ हामीहरूको जनसङ्ख्या कम भएको कारणले हामीहरूमाथि जुन प्रताडना देखाइरहेछ, त्यहाँ हामीसँग मानवताको जुन क्षति भइरहेछ हिन्दूको, त्यस विरोधमा हामीहरूले आज यो निकालेका छौँ। म यो भन्न चाहन्छु, यो हाम्रो देशको सरकारलाई म यो आग्रह गर्न चाहन्छु र एउटा चेतावनी पनि।
दिन चाहिरहेको छौँ कि हाम्रो हिन्दूलाई सेभ गर, हाम्रो हिन्दूलाई सेभ गर। हामीहरूको जहाँसम्म भयो भने हिन्दू राष्ट्र बनाउनको प्रति हामीहरूलाई पनि लागिरहेको छ, जसमा यो प्रोटेस्टमा आज यो हामीहरूको यो बच्चाहरू पनि लागेका छन्। त्यो विषयमा म त्यही भन्न चाहन्छु, हामीहरूको हिन्दूहरूलाई स्वतन्त्रता दिनुपर्छ। हामीहरू किनभने हामीहरू हिन्दू हौँ भनेर मात्र हामीहरूलाई दमन भइरहेछ। त्यो कुरामा हाम्रो सरकारले ध्यान दिनुपर्छ। यो कुरा चाहिँ अब हामीहरूको टाउकोबाट अब पानीबाट बाहिर भइसकेको छ, अब हामीसँग बर्दाश्त पनि भइराखेको छैन। हाम्रो देशलाई अब यो जुन अब हिन्दूहरूलाई बचाउन छ भने त्यसको लागि हामीहरूले ठुलोभन्दा ठुलो कदम उठाउनुपर्छ र हिन्दू राष्ट्र हाम्रो देश नेपालले बनाउनुपर्छ, न त बङ्गलादेश जस्तो हाम्रो पनि अवस्था हुन्छ भनेर यो कुरामा हामीले यहाँ प्रोटेस्ट गरिरहेको छौँ। यो घुसपैठ यहाँ रोक्नुपर्छ, बङ्गलादेशी जुन रोहिङ्ग्याहरू छ उनीहरूलाई यहाँबाट लखाट्नुपर्छ। हाम्रो देश बङ्गलादेश हुनबाट।